लमजुङको सुन्दर बजारमा चौथो मिनी म्याराथन महिला पुरुष दौड प्रतियोगिता सम्पन्न भएको छ। अकला युथ सोसाइटी भोटेवडारले स्थानीय पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि आज सोसाइटीका अध्यक्ष अभिषेक ढकालको अध्यक्षता र सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइरालाको प्रमुख आतिथ्यतामा मिनी म्याराथन प्रतियोगिता सञ्चालन गरेको हो। पुरुषको लागि भोटेवडारमा रहेको डिडिसी ग्राउन्डदेखि तार्कुकोटसम्म रहेको कच्ची सडकलाई दौडको रुट बनाएको आयोजकले बताएको छ भने महिलाको लागि भोटेवडारमा रहेको डिडिसी ग्राउन्डदेखि कालिका शिक्षा मन्दिर योगी डाँडाको विद्यालयसम्मको कच्ची सडकलाई रुट निर्धारण गरिएको थियो। प्रतियोगितामा पुरुषतर्फ बेसीसहर नगरपालिका वडा नम्बर 11 का रामजी बस्नेत 6 किलोमिटरको निर्धारित दूरी 34 मिनट 38 सेकेन्डमा पार गरी विजेता भएका छन्। त्यस्तै मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 का आयुष विक निर्धारित दूरी 35 मिनट 56 सेकेन्डमा पार गर्दै उपविजेता बनेका छन्। प्रतियोगितामा पुरुषतर्फ विजेता र उपविजेतालाई क्रमशः नगद 15,000, 10,000 रुपैयाँको साथ मेडल र प्रमाणपत्र प्रदान गरिएको आयोजक संस्था भोटेवडार युथ सोसाइटीका अध्यक्ष अभिषेक ढकालले जानकारी दिएका छन्। त्यस्तै प्रतियोगितामा महिलातर्फ दोर्दी गाउँपालिका वडा नम्बर 3 की शर्मिला तामाङ 3.1 किमीको निर्धारित दूरी 29 मिनट 30 सेकेन्डमा पार गरी विजेता भएकी छन्। त्यस्तै राइनास नगरपालिका वडा नम्बर 3 की सोममाया परियार निर्धारित दूरी 30 मिनट 20 सेकेन्डमा पार गर्दै उपविजेता बनेकी छिन्। प्रतियोगितामा महिलातर्फ विजेता र उपविजेतालाई क्रमशः नगद 10,000, 5,000 रुपैयाँको साथ मेडल र सम्मानपत्र प्रदान गरिएको आयोजक संस्थाका अध्यक्ष ढकालले बताए। यसैगरी प्रतियोगितामा सहभागी सुन्दरबजार नगरपालिका वडा नम्बर 8 की अस्मिता बराललाई प्रोत्साहन स्वरूप नगद 1000 रुपैयाँ सहितको पुरस्कार प्रदान गरिएको थियो। प्रतियोगितामा पुरुषतर्फ 30 जना र महिलातर्फ 9 जना गरी 39 जना धावकहरूको सहभागिता रहेको थियो। इतिहास हेर्दा नेपाल एकीकरण अघिका 2200-2400 राज्यमध्ये लिगलिगकोटमा दौडेर प्रथम हुने व्यक्ति राजा हुने परम्परा रहेको थियो। पहिले राजा हुने परम्पराबाट दौड प्रतियोगिता सुरु भएको भए पनि अहिले विभिन्न कोटहरूमा इतिहास र परम्पराको झल्को दिने गरी मिनी म्याराथन प्रतियोगिताहरू आयोजना हुने गरेका छन्। तार्कुकोटमा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउने उद्देश्यका साथ सृजनशील सिकाइ केन्द्र भोटेवडारले सुरु गरेको मिनी म्याराथन प्रतियोगिता अहिले भोटेवडार युथ सोसाइटीले प्रत्येक वर्ष गर्दै आएको छ। यो भोटेवडारदेखि तार्कुकोटसम्म आयोजना हुने मिनी म्याराथन प्रतियोगिताको चौथो संस्करण हो। प्रतियोगितामा सुन्दरबजार नगरपालिका वडा नम्बर 8 का अध्यक्ष विजेन्द्र थापा, वडा नम्बर 9 का अध्यक्ष मनराज गुरुङ, वडा सदस्यहरू, पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष सन्तोष पौडेल लगायत स्थानीय विद्यालयका शिक्षक विद्यार्थी, स्थानीय संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, धावकहरू लगायत सोसाइटीका सदस्यहरूको उपस्थिति रहेको थियो।